कुनै पनि क्षेत्रमा सफल बन्नको लागि सबैभन्दा पहिला आफूभित्रको खराब बानीको अन्त्य गर्न अति नै जरुरी हुन्छ। यदि तपाईँ पनि आफ्नो कार्यमा सफलता चाहनुहुन्छ, सफलताको उचाइमा पुग्नलाई चाहनुहुन्छ भने तपाईँले पनि आफ्नो खराब बानीलाई छाड्नै पर्छ। अब प्रश्न आउँछ कि के तपाईँ आफ्नो खराब बानीको अन्त्य गर्नलाई चाहनुहुन्छ? के आफूलाई अरूभन्दा फरक बनाउनलाई चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँले कडा परिश्रमको साथै आफ्नो ह्याबिटलाई राम्रो बनाउन त सक्नैपर्छ। वास्तवमा ब्याड ह्याबिट एउटा त्यस्तो भाइरस हो जसले हामीलाई भित्रैबाट बिस्तारै बिस्तारै कमजोर बनाइरहेको हुन्छ। लक्ष्यसम्म पुग्ने लागेको कदमलाई पनि पछाडितर्फ धकेलिरहेको हुन्छ। अब विचार गर्नुहोस् त, तपाईँले मजाले मेहनत गर्नुभयो, आफूले सकेको तरिकाले मेहनत गर्नुभयो, तर तपाईँभित्र एउटा अति नै खराब बानी छ भने के तपाईँले सफलता पाउनलाई सक्नुहुन्छ त? हो मित्र, कति बेला त्यो ह्याबिटले तपाईँलाई असफल बनाइदिन्छ कि तपाईँलाई नै थाहा हुने छैन। त्यसैले मित्र, सबैभन्दा पहिला हामीले आफूभित्रको कमजोरी पक्षलाई चिन्न सक्नुपर्छ। म भित्र कुन खराब बानी छ जसले मलाई असफल बनाइरहेको छ, यसलाई कसरी सुधार गर्न सक्छु भनेर आफैलाई बुझ्नलाई अति नै जरुरी हुन्छ। हो मित्र, आजको यस भिडियोमा 5वटा ब्याड ह्याबिटको बारेमा चर्चा गर्नेछु, जुन ह्याबिटलाई सुधार गर्न सक्नुभयो भने तपाईँले सजिलैसँग सफलता पाउन सक्नुहुनेछ। आफ्नो जिन्दगीलाई नयाँ दिशातिर मोडेर आफैलाई उत्कृष्ट व्यक्ति बनाउन सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, कार्यलाई टाल्ने बानी। के तपाईँ त्यो क्याटेगोरीमा पर्नुहुन्छ जसले केवल सोचि नै रहन्छ, अहिले समय छैन, एकछिनपछि गर्छु, भोलि गर्छु, पर्सि गर्छु भन्दै बस्नुहुन्छ भने यही कार्यलाई टाल्ने ह्याबिट नै हो जसले तपाईँलाई प्रत्येक दिन पछाडि तानिरहेको छ, जसले तपाईँलाई झनै कमजोर बनाइरहेको छ। यही ह्याबिट नै हो तपाईँको दुश्मन जसले तपाईँलाई सफलताको शिखरमा पुग्न दिइरहेको छैन। वास्तवमा भोलि गर्छु पर्सि गर्छु भन्ने बहाना एउटा खतरनाक रोग हो। यसले तपाईँलाई दिन प्रतिदिन आफ्नो कार्यबाट टाढा पुर्याइरहेको छ। यो कुरा त तपाईँलाई थाहा नै छ। त्यसैले जे काम तपाईँको लागि जरुरी छ, महत्त्वपूर्ण छ, त्यसलाई तुरन्तै गरिहाल्नुहोस्, किनकि जे तपाईँले गर्न चाहनु भएको छ सही समय यही हो। समयको पर्खाइमा नबस्नुहोस्। हिम्मत गरेर आज एक कदम उठाउनु भयो भने त्यही एक कदमले नै तपाईँलाई हिम्मत दिनेछ। हो मित्र, त्यही हिम्मतले नै तपाईँको कार्यलाई टाल्ने हेबिटको अन्त्य गर्न सहज बनाइदिनेछ। त्यसैले मित्र, यदि तपाईँ सफलता चाहनुहुन्छ भने सबैभन्दा पहिला कार्यलाई टाल्ने हेबिटको अन्त्य गरिहाल्नुहोस्। नम्बर 2, नकारात्मक सोच। के तपाईँ हरेक चिजमा सबैभन्दा पहिला नकारात्मक सोच्नुहुन्छ? के तपाईँको दिमागमा जहिले पनि म कमजोर छु, मसँग त केही पनि छैन भन्ने सोच आइरहन्छ? यदि आइरहन्छ भने यही नकारात्मक सोच हो जसले आजसम्म तपाईँलाई असफल बनाइरहेको छ। हो, यही सोच नै हो जसले आजसम्म तपाईँलाई कमजोर बनाइरहेको छ। वास्तवमा सकारात्मक सोच नै एउटा त्यस्तो सोच हो जसले तपाईँ भित्रको सकारात्मक सोचलाई दबाइरहेको छ। तपाईँ भित्रको केही गर्छु भन्ने हिम्मतलाई प्रत्येक दिन मारिरहेको छ, अन्त्य गरिरहेको छ। साँच्चै भन्ने हो भने यसले हामीलाई यति धेरै कमजोर बनाइरहेको छ कि कुनै कार्य कोसिस गर्नु पूर्व नै हाम्रो हिम्मतको नष्ट गरिदिइरहेको हुन्छ। तर यदि हामीलाई साँच्चै सफलता चाहिएको छ भने नकारात्मकको सट्टामा सकारात्मक बन्न अति नै जरुरी छ। चाहे जस्तोसुकै परिस्थिति होस्, आफ्नो कार्यप्रति सकारात्मक बन्न अति नै जरुरी छ। त्यसैले मित्र, हरेक समस्यामा डटेर सामना गर्नुहोस्, हरेक समस्यामा समाधान खोज्नुहोस्। यदि म हरेक कार्यलाई गर्न सक्छु भन्नुभयो भने तपाईँको दिमागले त्यस कार्यको बाटो आफै खोज्नेछ। त्यही बाटोले नै तपाईँलाई सबैतिर सम्भावनाहरूको बाटोहरू देखाइदिनेछ, सफलताको सिँढी देखाइदिनेछ। त्यसैले मित्र, यदि तपाईँले आजसम्म सफलता पाउन सक्नुभएको छैन भने आफूभित्रको नकारात्मक सोचको अन्त्य गर्न अति नै जरुरी छ।
नम्बर 3, अरूलाई दोष नदिनुहोस्। के तपाईँ पनि आफ्नो असफलताको कारण अरूलाई दिनुहुन्छ? उसले अलिकति सहयोग गरेको भए म पनि सफल हुने थिएँ, उसले गर्दा म अगाडि बढ्न नसकेको, उसको कारणले म आज फेल हुन पुगेँ। यदि तपाईँ पनि यस्तै यस्तै सोचेर बसिरहनुहुन्छ भने यही ह्याबिटले नै गर्दा तपाईँ असफल हुनुभएको। वास्तवमा अरूलाई दोष दिनु पनि एउटा दलदल नै हो, जसले आफूभित्रको कमजोरी पक्षलाई कहिले पनि निहाल्नै दिँदैन, जसको कारण हामी बिस्तारै बिस्तारै असफलताको खाडलमा धकेलिरहेका हुन्छौँ, जसको कारण सफलता प्राप्त गर्न साँच्चै मुस्किल पर्छ। हेर्नुहोस् मित्र, सफल बन्न सबैभन्दा पहिला आफ्नै गल्तीबाट सिक्न अति नै जरुरी छ। मैले कस्तो गल्ती गरिरहेको छु, यसलाई कसरी सुधार गर्न सक्छु भनेर आफैले बुझ्न अति नै जरुरी हुन्छ। त्यसैले मित्र, यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने आफ्नो गल्तीलाई सुधार गर्नुहोस् अनि दोष अरूमाथि नथोपार्नुहोस्। यदि तपाईँले यस ह्याबिटलाई सुधार गर्न सक्नुभयो भने सफलता अवश्य मिल्नेछ। नम्बर 4, ओभर थिङ्किङ। के तपाईँ सानो सानो कुरालाई पनि ठुलो बनाएर सोचिरहनुहुन्छ? के तपाईँ लगातार एउटै कुरालाई लम्बाएर सोचिरहनुहुन्छ? के म राम्रो कार्य गर्दैछु? के म गल्ती गर्दैछु? तपाईँ यस्तै विवादित सोचमा फसिरहनुहुन्छ भने यसले तपाईँको प्रगतिमा असर पारिरहेको छ। यदि यसरी सोच्दै दिनचर्या बिताउनु भयो भने तपाईँको आत्मविश्वासमा पनि असर पार्नेछ अनि तपाईँको डिसिप्लिनमा पनि। हो मित्र, सोच्न र विचार गर्न अति नै जरुरी हुन्छ, तर लगातार सोचिरहनाले तपाईँलाई झनै असफलतातर्फ धकेलिरहेको हुन्छ। जब तपाईँले लगातार सोचि नै रहनुहुनेछ, त्यसपछि कुनै समय यस्तो पनि आउनेछ जुन समयबाट तपाईँले फैसला गर्नसम्म पनि सक्नुहुने छैन। त्यसैले मित्र, आफ्नो सोचको एउटा तत्कालै निचोड निकाल्नुहोस् र सही र गलत छुट्याएर आफ्नो कर्ममा लागिहाल्नुहोस्, किनकि कर्मले नै तपाईँलाई सफलता दिलाइदिनेछ, ओभर थिङ्किङ गरेर होइन। त्यसैले मित्र, यदि तपाईँ कुनै पनि क्षेत्रमा सफलता चाहनुहुन्छ भने आजैदेखि ओभर थिङ्किङ गर्न छाडिदिनुहोस्। नम्बर 5, तुलना गर्नलाई छाडिदिनुहोस्। के तपाईँ आफूलाई अरूसँग तुलना गर्नुहुन्छ? ऊ त सफल भयो, म चाहिँ किन सफल बन्न सकिनँ? ऊ त साह्रै नै लक्की रहेछ, म चाहिँ किन लक्की बन्न सकिनँ? यदि तपाईँ आफूलाई बारम्बार अरूसँग तुलना गरिरहनुहुन्छ भने यही ह्याबिटले नै तपाईँलाई सफल बन्न दिइरहेको छैन। यही ह्याबिटले नै तपाईँको आत्मबलको कमी पनि गराइरहेको छ। हेर्नुहोस् मित्र, हरेक व्यक्ति अलग हुन्छ, सबैको आफ्नै आफ्नै छवि हुन्छ। जसरी माछा रुखमा चढ्न सक्दैन, त्यसरी नै बाँदरले त्यो समुद्रको गहिराइलाई छुन सक्दैन। यदि माछा रुखमा चढ्न नसकेर आफूलाई कमजोर सम्झिन्छ भने त्यो मूर्ख बन्छ, ऊ जिन्दगीभर खुसी हुन सक्दैन। त्यसरी नै हरेक व्यक्ति अलग हुन्छ अनि क्षमता पनि भिन्न भिन्नै हुन्छ। त्यसैले मित्र, अरूसँग भएको चिज आफूसँग भएन भनेर दुखी नहुनुहोस्। यसले केवल तपाईँलाई कमजोर मात्र बनाइदिन्छ। त्यसैले मित्र, यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने आफूलाई अरूसँग तुलना गर्न बन्द गरिदिनुहोस्। तपाईँ सफल पक्कै बन्नुहुनेछ।